नमस्कार। पछिल्लो राजनीतिक परिवर्तनले स्थापना गरेको स्थानीय तहको दोस्रो निर्वाचन आगामी वैशाख 30 गते हुने भएको छ। लोकतन्त्रमा आवधिक निर्वाचन अपरिहार्य प्रक्रिया हो। प्रत्यक्ष कार्यकारी व्यवस्था भएको स्थानीय सरकारको आसन्न निर्वाचनमा निश्चित औचित्यताका साथ आवाजविहीनहरूको आवाजको रूपमा रहनुभएका तपाईँ पत्रकार मित्रहरू मार्फत इटहरी उपमहानगरपालिकाको प्रमुख मेयर पदमा आफ्नो उम्मेदवारी रहेको घोषणा गर्दछु। एमसीसी अनुमोदनपछि नेपाली राष्ट्रिय स्वाधीनतामा कालो बादल मडारिएको छ। देशको अर्थतन्त्र सङ्कटग्रस्त बनेको छ। थेग्नै नसक्ने गरी महँगीले थिचेको छ। श्रम गरी खान्छौँ भन्नेहरूका लागि देशमा गरी खाने व्यवस्था छैन। लाखौँ युवाहरू विदेश जान बाध्य छन्। सामाजिक सांस्कृतिक रूपमा सदियौँदेखि सामाजिक विभेद खेप्न बाध्य समुदाय विभेद नयाँ स्वरूपमा भोगिरहेका छन्। बहुल राष्ट्रिय देश नेपाल स्वाधीनता नै बन्धक बनाएका विद्यमानका राज्यधारी सम्भ्रान्तहरूले राष्ट्रिय पहिचानको अस्तित्व खोजिरहेका जनतालाई नजरअन्दाज गरिरहेछ। नै लोकतन्त्र हुन सक्दैन। बजार नागरिक समाज समेत लोकतन्त्रको साधनको रूपमा स्थापित भइसकेकोले बहुआयामिक चौथो आयामको लोकतन्त्रको बहसलाई यो निर्वाचन मार्फत उजागर गर्न चाहन्छु। लोकतन्त्र जीवनमा अनुभूति हुनुपर्दछ, तर नेपालमा दलतन्त्रलाई लोकतन्त्रको रूपमा अभ्यास गरिएको छ, जसले गर्दा आम जनताले लोकतन्त्रको अनुभूति त परै जाओस्, लोकतन्त्रप्रति नै वितृष्णा भएर लोकतन्त्रकै विकल्प खोज्न थालेका छन्। त्यसैले स्थानीय तहमा दलतन्त्र नै लोकतन्त्र भन्ने भ्रामक अभ्यासबाट मुक्त गराई लोकतन्त्रको प्रत्याभूति दिलाउन स्थानीय सरकारमा दल प्रतिनिधिको विकल्पमा जनप्रतिनिधि छनौट गर्ने विधि स्थापित गर्न आवश्यक भइसकेको छ। लोकतन्त्रमा मतदान गर्नु अधिकार मात्र होइन,